मेरो नाम प्रतिभा रावल, म चाहिँ रासोपाको सहप्रवक्ता।
आज केही थियो छलफल थियो तपाईँहरूको फेरि आज?
आज त्यस्तो केही पनि थिएन। आज हामी नियमित जसो पार्टी अफिस आयौँ, पार्टीका अन्य काम जस्तै हामी आज सधैँ गरिरहने काम जस्तै नियमित कामहरू भयो। त्यस्तो स्पेसिफिक छलफलहरू चाहिँ केही पनि थिएन।
भनेको सभापति रवि लामिछानेलाई पक्राउ गर्ने भन्ने विषयमा जुन किसिमका हल्लाहरू आए हिजोदेखि आजसम्म पनि र धेरै शुभेच्छुकहरू यहाँ देख्छौँ हामी, उहाँहरू पनि त्यही सशङ्कित भएरै आउनुभएको त होला होइन? यो विषयमा तपाईँहरूले ढुक्कका साथमा आफ्नो सभापति पक्राउ पर्दैनन् भन्ने सन्देश दिन सक्नु भएन कि के हो?
होइन, यस्तो छ, हिजो पनि अब मिडिया ट्रायलहरू भयो होइन, समात्दैछन्, कसैले त 9 विषयसम्म प्रहरी आइसक्यो होइन, त्यसपछि दैलोसम्म आइसक्यो भन्ने खालका पनि अब हामी पनि हेडलाइन पढेर नै थाहा पाइरहेको थियौँ होइन। अब यस्तो छ, अब सबै साथीहरू यहाँ सबै बुझेको साथीहरू हुनुहुन्छ होइन, हामीले थप बुझाइराख्नुपर्ने, हामीले थप उहाँलाई आश्वासन दिइराख्नुपर्ने छैन, सबैजनाले जान्नु भएको छ। हाम्रो सभापति चाहिँ छानबिन त्यो प्रतिवेदनले पनि छानबिन समितिले पनि उहाँलाई सहकारीमा इन्भल्भ हुनुहुन्न भनेर प्रष्ट भनिसकेको अवस्था छ। यसपछि पनि अब सत्तै लागेपछि त होइन, सत्ता लाएर अब यो बहुमतको आधारले पेलेरै जान्छन् भनेपछि त यसमा त अब भन्न सक्ने त केही पनि रहेन। सत्ता लागिसकेपछि जे पनि गर्न सक्छन् भन्ने खालको चाहिँ एउटा सबैले चाहिँ एउटा यो हिन्ट पाइसकेको भएर सबैजना साथीहरू चिन्तित भएर आउनु भएको हो।
उसो त गोर्खा मिडिया प्रणालीका जुन पूर्व सञ्चालक पनि पक्राउ परिसकेको अवस्थामा त धेरैको आशंका चाहिँ छ, कतै रवि लामिछाने पनि तानिनुहुन्छ भन्ने कुरा। र हिजो सभापतिज्यूले नै भन्नुभयो कि चीन भ्रमणमा गएको टोली पनि होइन एउटा फास्ट ट्र्याकबाट फर्किँदैछ भन्ने कुरा आयो नि।
हो, होइन, यस्तो छ, अब चीन भ्रमणमा गएको साथीहरू त अब उहाँहरू पनि अब त्यहाँ अब यहाँ अब चाहिँ अब षड्यन्त्र रचिन लागेको अब एउटा आभास भइसकेपछि त होइन, अब जसरी छविलाल जोशी पक्राउनु पर्नुभयो, जसरी हेडलाइनहरू मिडियामाहरू आउनु थाले, त्यसपछि त स्वाभाविक रूपमा आफ्नो उपसभापतिको नेतृत्वमा गएको टोली त स्वाभाविक रूपमा उहाँहरू फर्किनु भयो होइन। उहाँहरूलाई त अब आफ्नो चिन्ता, आफ्नो पार्टीको चिन्ता, अब सभापतिलाई चाहिँ षड्यन्त्र गरेर फसाइन लागेको छ भनेर त्यो चिन्ताले फर्किनु भएको हो होइन। र थप रह्यो अब छविलाल जोशी पक्रेको केसहरू होला, अब सबै कुरा अब हामी पनि सबै पढिरहेछौँ, हामी पनि हेडलाइनहरूबाट थाहा पाएर औपचारिक रूपमा केही पनि आइसकेको छैन अहिलेसम्म। अब उहाँलाई पक्रेर लग्यो, उहाँको पनि आज अब फेरि 5 दिन म्याद थपियो भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ होइन। अब यही छ अहिलेसम्म विकास चाहिँ। अब हामीले पनि त्यही औपचारिक रूपमा चाहिँ त्यस्तो स्पेसिफिक भएर जानकारी आएको छैन। र एउटा कुरा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने अब हेर्नु, अब बहुमतको आधारले अब सत्ता नै लागिसकेपछि त कसैको लाग्दैन होइन। उहाँहरू त्यसरी चाहिँ निरङ्कुश भएर चाहिँ जसरी प्रेजेन्ट भइरहनु भएको छ, यो चाहिँ एकदमै निन्दनीय नै हो। र अर्को कुरा अब छवि जोशीलाई पनि अब हाम्रो एउटा चाहिँ आशंका के छ भने उहाँ मार्फत चाहिँ कसरी चाहिँ हाम्रो सभापतिज्यूसम्म पुग्न सकिन्छ कि भन्ने खालको एउटा ट्रायल पनि हुनसक्छ। यो कुरामा पनि हामी सचेत छौँ है। त्यही भएर त्यो पनि हुनसक्छ भन्ने खालको पनि अब त सोच्न बाध्य गराउनु भयो नि त। त्यो पनि हामी त्योतर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ भन्ने पनि म भन्न चाहन्छु।
यो अवस्थामा तपाईँहरूले जसरी एउटा संसदको होइन, तपाईँहरू चौथो ठुलो राजनीतिक पार्टी हुनुहुन्छ, देशको सम्माननीय प्रधानमन्त्री यति बेला अमेरिका भ्रमणमा हुनुहुन्छ होइन, देशको विश्वकै शक्तिशाली देशमा पनि उहाँ सुरक्षित हुनु भएन भनेर चाहिँ कार्यक्रम पनि स्थगित गरिएछ। यो विषयमा केही छलफल भयो तपाईँहरूको पार्टीमा?
होइन, हामीले पनि जानकारी पायौँ, अब समाचारहरूमा आए होइन, त्यहाँ अब त्यो उसले नोट पनि एउटा प्रेस नोट पनि जारी गर्नुभएको थियो, त्यहीँबाट जानकारी भयो। यसमा थप छलफलहरू त्यस्तो त खासै भएन, हामीले पनि समाचार माध्यमबाटै थाहा पाएको, सञ्चार माध्यमबाटै थाहा पाएको यसमा चाहिँ।
यो विषयमा जुन यो विषय बाहेक जुन रवि लामिछाने पक्राउ पर्ने भन्ने खालका यो विषयमा चाहिँ यहाँहरूले सभापतिदेखि तपाईँहरू सबै मिलेर चाहिँ कतिपय प्रतिपक्षी दल माओवादी केन्द्रसँग भयो, अरूसँग छलफल गर्नुभयो?
छैन हजुर, यसमा केही पनि छलफल भएको छैन। हामी त अब नियमित जसो सधैँ नै हामी पार्टी अफिस आउने हो, पार्टी अफिसमा बसेर काम गर्ने हो होइन। यसमा चाहिँ हामी सचेत चाहिँ छौँ, तर यसमा फर्दर त्यस्तो छलफलहरू चाहिँ केही पनि भएको छैन। हजुरले भने जस्तो छलफल भएको छैन।
हस्, धन्यवाद। हस्, thank you.
Thank you.
हस्
नमस्कार, म विजय जैरो, म अहिले पार्टीको केन्द्रीय सदस्य।
हजुर, जुन बजारमा हल्ला छन् अथवा एउटा आशंका पनि छ होइन, चासो छ सबैलाई, त्यो विषयमा चाहिँ जुन सभापति रवि लामिछाने पक्राउ पर्लान् नपर्लान् भन्ने विषय छ, तपाईँहरू आफै चाहिँ क्लियर हुनुभयो, ढुक्क हुनुभयो अब सभापति पक्राउ पर्दैनन् भन्ने विषयमा?
यस्तो छ, आधिकारिक रूपमा चाहिँ हिजो प्रत्यक्ष सभापतिज्यूको चाहिँ भनौँ न आइजीसँग कुरा हुँदाखेरि चाहिँ नेपाल सरकारले कुनै पनि किसिमको चाहिँ पक्राउ पुर्जी चाहिँ जारी गरिसकेका छैन भन्ने कुरा चाहिँ हामीहरूले चाहिँ इन्फर्मेसन पाएका थियौँ। र त्यो पछि अब हिजो बिहानैदेखि चाहिँ भनौँ न गोर्खा मिडियाका कुनै अर्का सञ्चालक जो चाहिँ जीवी राई पछिको जुन जोशीजी हुनुहुन्छ उहाँलाई चाहिँ पक्राउ गरेर लगिसकेपछि चाहिँ फेरि अझ मिडिया ट्रायल गरेर रासोपाको पार्टी सभापतिलाई पनि पक्राउ पुर्जी काटिसक्यो, अहिले लग्छन्, एकछिनपछि लग्छन् भन्ने जुन चाहिँ मिडियाबाट आइरहेको थियो, त्यो चाहिँ मलाई लाग्छ कि पार्टी चाहिँ कतिको मजबुत छ भनेर त्यो हेर्न खोज्या जस्तो पनि महसुस चाहिँ मैले गरेको छु।
यो अवस्थामा भनेको पक्राउ परिहाल्नु भयो भने के गर्ने भन्ने सोचमा पनि तपाईँहरू छलफल भयो? सभापति केही गरी पक्राउ परिहाल्नुभयो भने भन्ने विषयमा त्यसपछि के गर्ने?
यस्तो छ, सहकारी छानबिन समितिको चाहिँ जुन प्रतिवेदन छ त्यसमा चाहिँ हाम्रा सभापतिज्यूको चाहिँ प्रत्यक्ष संलग्नता छैन भन्ने कुरा चाहिँ सहकारी छानबिन समितिले चाहिँ स्पष्ट रूपमा देखाइसकेको छ। र अर्को कुरा सहकारी को प्रतिवेदनले चाहिँ स्पष्ट के भन्छ आफ्नो प्रतिवेदन बनाइसकेपछि चाहिँ अन्य कुरामा लगेर चाहिँ जोडेर चाहिँ सभापतिलाई चाहिँ विवादमा मुछ्ने या भनौँ न पक्राउ पुर्जी जारी गर्ने भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ सहमति छैनौँ। किनभने सहकारी प्रकरणका लागि बनेको समिति हो र त्यस्तै कुरा गर्ने हो भनेपछि चाहिँ जुन 2063को कम्पनी ऐन छ, त्यो कम्पनी ऐन अनुसार चाहिँ देशैभरिका चाहिँ सहकारीबाट संलग्न सहकारीबाट चाहिँ ऋण लिएर आएर चलाएका हरेक कम्पनीका चाहिँ प्रबन्ध निर्देशकहरू चाहिँ तानिनुपर्छ भन्ने चाहिँ हाम्रो माग।
हिजोको जसरी हल्ला भयो त्यसपछि हामीले सुनेअनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि हामी पनि छौँ है साथमा भन्ने अभिव्यक्ति दिनुभयो भन्ने कुरा आइरहेको छ नि, हो?
यस्तो छ, अब देशको स्थापित दलहरू ध्रुव फरक भएका चाहिँ स्थापित, एउटा राइटिस्ट एउटा लेफ्टिस्ट, त्यो पनि देशको पहिलो दल र दोस्रो दल मिलेर यो देशमा चाहिँ सरकार बन्छ भनेपछि प्रतिपक्षमा बसेका मान्छेहरूले चाहिँ यो एउटा जनताको आवाज उठाउनका लागि पनि भोलि उहाँले हामीलाई सहयोग गर्नुहोला, हामीले उहाँलाई सहयोग गर्नु त्यो ठुलो कुरा होइन।
हस्, धन्यवाद।
Thank you.